नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति सदस्य गोविन्द भट्टराईसँग कुराकानी गर्दैछु। निर्वाचन सम्पन्न भएको करिब 4 महिनापछि नेपाली कांग्रेस यो हारको समीक्षामा जुटेको छ र हारको समीक्षामा जुटेको पनि करिब 1 महिना भएको छ। यो बीचमा बैठक स्थगित भएपछि हिजोदेखि पुनः सुरु भएको छ। तर यो जारी बैठकमा आरोप प्रत्यारोप निकै बढेको छ। आरोप प्रत्यारोप साँच्चै समीक्षा भनेकै आरोप प्रत्यारोप हो कि अथवा समीक्षा पनि गम्भीर रूपमा भइरहेको छ भन्ने प्रसङ्गमै केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। स्वागत छ गोविन्द भट्टराईज्यू।
धन्यवाद छ।
यो समीक्षा बैठक त पुरै घोचाघोचमै केन्द्रित भएन र कि समीक्षा भनेकै यस्तै हो?
अब यो के छ भने यो चाहिँ अलिक घोचाघोच पनि छ। अब यो पछाडि चाहिँ मलाई लाग्छ फेरि सङ्घ लिएर नेपाली कांग्रेस अगाडि बढ्छ।
तर यो घोचाघोच त कसरी देखियो भने एकअर्कालाई सिद्ध्याउने गरी पुरै शक्ति केन्द्रित भएर एकजनाको धज्जी उडाउने गरी, एउटा गुटको धज्जी उडाउने गरी, फेरि रिभाइभ हुनै नसक्ने गरी बेइज्जत गर्ने गरी घोचाघोच भएको देखियो।
हजुर, होइन, रिभाइभ त काङ्ग्रेस पार्टी भइहाल्छ, नहुने भन्ने कुरा भएन। र अब अलिअलि चाहिँ घोचपेच पनि चलेकै छ। अब यो के छ भने नेपाली कांग्रेस अहिले यो हारको चाहिँ अलिकति कारणले पनि चाहिँ ज्यादा आक्रोश चाहिँ त्यहाँ देखिएको छ। मलाई लाग्छ चाहिँ अब यसको अझै चाहिँ गहिराइमा समीक्षा गरेर यो घोचाघोच भन्दा पनि चाहिँ अब पार्टीलाई चाहिँ पुनर्जागरण र पुनर्निर्माणको बाटोमा लाने चाहिँ नीति र कार्यक्रमहरू चाहिँ को बाटोमा निर्माण गर्ने बाटोमा चाहिँ अब नेपाली कांग्रेस जान्छ।
हारको मुख्य जिम्मेवार सभापति भनेर एउटा पक्षले पेलिरहेको छ र एउटा पक्षले सभापतिको बचाउ गरिरहेको छ।
हजुर,
यो बाहेक समीक्षा यसैमै मात्रै केन्द्रित हुनुपर्ने हो।
अब यो के छ भने हारको चाहिँ जस र अपजसको चाहिँ त्यो स्वाभाविक पनि विषय हो। पार्टी जित्दाखेरि जसले धेरै जस चाहिँ पाउँथ्यो, हार्दाखेरि उसले पाउने पनि मलाई स्वाभाविकै जस्तो लाग्छ। र चाहिँ पार्टी जित्दाखेरि जो जो मानिसहरूले चाहिँ ज्यादा सेयर लिन चाहिँ उहाँहरू चाहिँ लालायित हुनुहुन्थ्यो र यसको चाहिँ जिम्मा लिएर भने चाहिँ अगाडि बढ्नुपर्ने जिम्मेदारी पनि ज्यादा उहाँहरूकै हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने जिम्मेवारी कसले लिने भन्ने कुरा एउटा विषय हो, तर अब जिम्मेवारी लिँदैमा नेपाली कांग्रेस तुरुन्तै चाहिँ अहिले चाहिँ एकदमै ठुलो पार्टी बनिहाल्ने पनि होइन। र चाहिँ जिम्मेदारी अब लिने नलिने मात्रै पनि विषय चाहिँ महत्त्वपूर्ण कुरा होइन। तर यो पार्टी वास्तवमा चाहिँ पहिला पनि नेताहरूको योगदानले निर्माण भएको हो र नेताहरूकै चाहिँ अब त्यागले चाहिँ यो पार्टी यहाँसम्म आइपुगेको पनि हो। र पार्टी जित्दाखेरि पनि धेरै श्रेय चाहिँ नेताहरूले नै चाहिँ लिने हो, जो जो नेतृत्वमा छ। र हार्दा पनि चाहिँ हारको जिम्मा लिँदै अब चाहिँ म पार्टीलाई यो ठाउँमा लान्छु, यसरी चल्छु, मेरा यही कार्यक्रम हुन् भन्ने चाहिँ दृष्टिकोण चाहिँ अब केन्द्रीय नेतृत्वबाट चाहिँ आउन जरुरी छ। र त्यसले गर्दाखेरि अब हारजित लिने नलिने एउटा विषय त छँदैछ, तर जिम्मा लिएर पनि चाहिँ अब पार्टीलाई चाहिँ नवनिर्माणको बाटोमा लान्छौँ भनेर चाहिँ नेतृत्वले नै प्रतिबद्धता चाहिँ गर्न जरुरी छ। अब खास गरी हारमा के छ भने नेपाली कांग्रेसको रणनीतिक कमजोरीहरू चाहिँ देखिएका छन्। अब रणनीति कसले बनाउने हो, कसरी बनाउनु पर्थ्यो, अब कुन समयमा बनाउनु पर्थ्यो, अब यो सबै त आखिरी चाहिँ केन्द्र सेन्ट्रल कमिटीकै नेतृत्वले नै त्यो विषय चाहिँ निर्धारण गर्नुपर्ने विषय थियो। जस्तो एक किसिमले तपाईँ हामी सबैले सोचेकै विषय हो कि माओवादी चाहिँ सबै सरकारमा छ, अब चाहिँ स्थानीय चुनावमा पनि छिटफुट रूपमा मिलेरै चुनाव लडेको देखिन्छ। तर यो निर्वाचनमा चाहिँ माओवादीलाई पनि साथै लिएर जानु पर्थ्यो, कम्युनिस्ट एकता चाहिँ हुनबाट रोक्नु पर्थ्यो भन्ने चाहिँ दृष्टिकोण पार्टीभित्र पनि छ। र यो बाहेक चाहिँ सरकार सञ्चालनमा देखिएका कमी कमजोरीहरू जो आए त्यो चाहिँ बाहिर त्यसरी छरपष्ट भएर आउन हुन्थेन र त्यसले पनि निर्वाचनको मुखमा चाहिँ खास गरिकन यो चाहिँ अलिकति चाहिँ कन्सियस मतदाताहरूमा चाहिँ त्यसले प्रभाव पारेको देखिएको छ। जस्तो चाहिँ सिटी एरियामा चाहिँ हाम्रो भोट चाहिँ अलिकति तल जानुमा सरकारको चाहिँ तत्कालीन समयमा गरेका कमी कमजोरीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। हुन त माओवादी एमालेसँग मिलिसकेपछि काङ्ग्रेसको हार चाहिँ कम्युनिस्टहरू एक ठाउँमा आएपछि करिब करिब निश्चितै जस्तो थियो, तर यो हिसाबको चाहिँ सर्वनाक हारबाट चाहिँ सरकारको कमी कमजोरी चाहिँ सत्ता सञ्चालनमा नभइदिएको भए नेपाली कांग्रेस प्रत्यक्ष रूपमा चाहिँ करिब 40 सिटभन्दा माथि चाहिँ जान सक्ने अवस्था थियो। र अर्को कुरा चाहिँ जस्तो मधेसवादीलाई हामीले त अब चाहिँ अलिकति हामीले चाहिँ उनीहरूलाई चाहिँ माग पुरा गराउँछौँ, हामी चाहिँ त्यो चाहिँ बाटोमा हामी छौँ, मधेसको जनताको माग पनि पुरा गराउनुपर्छ, किन भन्दा मधेसका जनता पनि नेपाली नै हुन् भनेर हामी जो चाहिँ अलिकति मधेसीप्रति लिबरल भयौँ र त्यो लिबरल रहँदा र रहेर पनि निर्वाचनमा पनि उनीहरूले लिएर आयौँ। जस्तो 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनमै उनीहरूले चाहिँ बाहिर बसेको अवस्था थियो र त्यस पछाडि चाहिँ उनीहरूलाई फेरि चाहिँ मेन स्ट्रिममा त ल्याइयो, संविधान चाहिँ स्वीकार्य बनाउने बाटोमा पनि ल्याइयो, निर्वाचनको भाग लिने बाटोमा पनि ल्याइयो, तर ल्याउँदा ल्याउँदै पनि त्यही दलहरूसँग पनि नेपाली कांग्रेसको कार्यगत एकता हुन नसक्नु चाहिँ मेजर चाहिँ हारको कारण थियो। र यी विषयहरूमा चाहिँ जो जो मानिसहरूले यी कामहरू गर्नु पर्थ्यो उहाँहरूको चाहिँ यो कमी कमजोरी देखियो र यो कमी कमजोरी चाहिँ उहाँहरूले स्वीकार्न चाहिँ स्वीकार्दै अब नेपाली कांग्रेसलाई चाहिँ अगाडि लान जरुरी छ। किन भन्दाखेरि अहिले तपाईँको हाम्रो संविधानको स्ट्रक्चर के थियो भने 40% जब संविधानमा समावेशी चाहिँ समानुपातिक सिट राखिसके पछाडि एकल पार्टीले एउटै पार्टीले चाहिँ मेजोरिटी ल्याउने अवस्था चाहिँ थिएन। र तपाईँ एकातिर संविधानमा 40%को चाहिँ व्यवस्था गर्नुहुन्छ, सबै सभासदहरूले गरेको व्यवस्था हो त्यो, र अर्कोतिर चाहिँ एक्लै चुनाव लड्ने, धेरै समय दुविधामा बसिराख्ने, एउटा चाहिँ तपाईँको चाहिँ के अरे यो अब कोलिसनको कल्चरलाई चाहिँ तपाईँले अगाडि नबढाउने र चाहिँ होमवर्कमा चाहिँ कमी कमजोरी देखिने, यो कारणले गर्दाखेरि चाहिँ नेपाली कांग्रेसले अब यति धेरै चाहिँ काम गर्दा गर्दै पनि बन्न नसकेको संविधान बनाउनु, संविधानको कार्यान्वयन गर्नु, अब सबै आन्दोलनको नेतृत्व गर्नु, यो सबै विषय चाहिँ नेपाली कांग्रेसले ऐतिहासिक काम गर्दा गर्दै पनि भोट नपाउनुमा वास्तवमा रणनीतिक हिसाबले त्रुटि हो। र त्यो रणनीति बनाउनका निमित्त जो जो मानिसहरूले चाहिँ बनाउनु पर्थ्यो, सेन्ट्रल कमिटीलाई त कतिपय कुराहरू त थाहा पनि हुँदैन, कार्य सम्पादनले गरिरहेको हुन्छ, र त्यो चाहिँ मानिसहरूको चाहिँ यो हारको चाहिँ जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने चाहिँ अहिलेको आम दृष्टिकोण छ।
यो चाहिँ हारको समीक्षा थियो तपाईँको।
हजुर हजुर
अब यो हारको समीक्षा यसरी पनि हुँदो रहेछ, तर पार्टी कार्यालयमा जसरी अहिले बैठक बस्दाखेरि भएको छ नि, त्यहाँ चाहिँ सिधै सभापतिको राजीनामा माग भएको छ।
हजुर।
तपाईँले अघि भने जस्तो जिम्मेवारी लिन आग्रह गरिन्छ, तर जिम्मेवारी लिएर सभापतिले गर्न सक्ने जिम्मेवारी लिएर त देखिने केही होइन, त्यसले परिणाम छुट्टै केही देखाउँदैन। तर सिधै के भनिएको छ, नेतृत्व परिवर्तनको माग अगाडि बढाइएको छ।
अब कतिपय मानिसहरूले त्यो उठाउनु भएको छ, नेतृत्व परिवर्तनको पनि आफ्नै प्रक्रियाहरू छन्। अब के कसो राजीनामा दिएर अब कसैले छोड्छ भने त्यो अर्को विषय हो। नेतृत्व परिवर्तन हुने पनि प्रक्रिया र बाटोहरू छन्। अब त्यसको पनि अब माप के अरे त्यही बाटो अनुसार नै चाहिँ हुने नहुने भन्ने कुराको तय हुने विषय हो। र अहिले चाहिँ मेजर चाहिँ सरकारको विषय के हो भने अब हामी नेपाली कांग्रेसलाई चाहिँ कसरी अगाडि बढाउँछौँ, हाम्रो चाहिँ सङ्गठनलाई हामीले कसरी चुस्तता प्रदान गर्छौँ, हामीले अब चाहिँ कम्युनिस्टहरूको चाहिँ जो अब कम्युनिस्ट त एक किसिमले भन्ने हो भने संसारैबाट चाहिँ सकिसकेको, जस्तो 20औं शताब्दीमा 20वटा मुलुकमा कम्युनिस्ट शासन व्यवस्था थियो, त्यो व्यवस्था एकदमै राम्रो भएको भए त बिचको ठाउँमा चाहिँ के अरे 28वटा शासन ठाउँमा चाहिँ तपाईँको रुल गरिरहेको थियो कम्युनिस्ट चाहिँ विचारले। अब त्यो राम्रो भए त 28 दुना 56 हुँदै बढ्दै जानुपर्ने त्यो विचार चाहिँ अहिले ओह्रालो लागेको अवस्था छ। र 4वटा जति मुलुकमा अहिले चाहिँ खास गरिकन कम्युनिस्ट व्यवस्था भएको चाहिँ हामी देखिन्छ। अब परम्परागत ट्रेडिसनल कम्युनिस्ट जो भनौँ हाम्रो चाहिँ अब अस्ति सिटी हलकै चाहिँ ब्यानर तानातानको चाहिँ अवस्थाको कम्युनिजमको शासन सत्ता त छैन। र त्यसले गर्दाखेरि अब संसारैबाट सकिएको विचारलाई चाहिँ नेपालमा चाहिँ जसरी यो एउटा चाहिँ उर्वर भूमिको रूपमा उनीहरू उदाउन थालेका छन्, यसको त अब रिसर्च गर्नु पर्यो, के कारणले यो भयो, किन चाहिँ मानिसहरूले आज पनि त्यसलाई पछाडि समातिरहेका छन्, किन त्यो चाहिँ जनमतलाई चाहिँ लोकतन्त्रप्रति नेपाली कांग्रेसप्रति आकर्षण गर्न सकिएन भन्ने कुराको चाहिँ गहिरोसँग चाहिँ अध्ययन, यसलाई रिसर्च विश्लेषण चाहिँ अहिलेको आवश्यकता हो।
अब हारजित चाहिँ कसले कसलाई लिने, अब कसले कोसँग चाहिँ मनमुटाव थियो, कसलाई कुनले के पदको चाहिँ अपेक्षा गरेको थियो र भएन भन्ने अर्को विषय हो। र अहिलेको मेजर नेपालको चाहिँ विषय काङ्ग्रेसले गर्नुपर्ने विषय भनेको किन लोकतन्त्रप्रति काङ्ग्रेसप्रति मान्छेहरूको मत आएन र किन चाहिँ सकिएको अस्ताउँदै गरेको विचार। र यहाँ पनि हेऱ्यो भनेदेखि चाहिँ संशोधनको कुरा गर्ने, पहिला संशोधनवादको कुरा गर्नुहुन्थ्यो कम्युनिस्टहरू, चरम रूपमा एकातिर उहाँहरू संशोधनवादतिर गइराख्नु भएको छ र अर्कोतिर चाहिँ त्यही चाहिँ लेनिन र स्टालिनको चाहिँ ब्यानर समात्नमा छोड्न सक्नु भएको छैन। र यो पोइन्टबाट चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई अगाडि लानुपर्छ र मलाई लाग्छ अब यसको निष्कर्षमा पुग्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले त्यही ठाउँमा पुग्छ। अब अहिले भनाभन मनमुटावको जो अवस्था छ, एउटा मन बाँझ्ने यो चाहिँ अवस्था मात्रै हो र काङ्ग्रेसले चाहिँ नयाँ रणनीतिका साथ योजनाका साथ अगाडि जानुपर्छ। मलाई लाग्छ अब यो सेन्ट्रल कमिटीको बैठकले पनि त्यो काम पुरा गर्न सक्दैन र सेन्ट्रल कमिटीको बैठक पछाडि चाहिँ तोकिने चाहिँ महासमितिको बैठकबाट चाहिँ सबै कुराको चाहिँ छिनोफानो हुन्छ।
तर यो बैठकपछि त गुट झन् कडा हुने जस्तो देखिन्छ त, एकले अर्कोलाई अन्त्य
अब एउटा कुरा त के छ भने हेर्नुहोस् चाहिँ गुट चाहिँ त अब यो पार्टीमा चाहिँ छ होइन। अब हाम्रो पार्टी दुर्भाग्यवश फुट्यो, फेरि जुट्यो, जुटेपछि पनि त्यसलाई एकता गर्न चाहिँ एकता गरिएको छैन। अब जसरी भावनात्मक रूपमा हुनुपर्थ्यो त्यो भएको रहन्छ भन्ने देखिन्छ। अब त्यसको चाहिँ प्रभाव कहाँनिर पऱ्यो भने अब टिकट वितरण कोही पोजिसनहरू चाहिँ वितरण गर्ने कुरामा त्यो कुरा देखिन्छ। अब गुटलाई अन्त हुनका निमित्त त पहिला त न्यायसङ्गत हिसाबले चाहिँ माथि बस्ने लिडरसिपले काम गर्नु पर्यो। जस्टिस चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय भएर अलि यो पार्टीमा चाहिँ आएको अवस्था छ। तपाईँले न्याय हिसाबै दिनुहुन्न। अब एउटा मान्छे एकदमै चाहिँ काबिल छ, सधैँ पार्टीभित्र लागेको छ, जेल परेको छ, उसको टाउको मूल्य पनि पञ्चायतले तोकेको छ। अब त्यो मान्छेको अगाडि एउटा कुनै गुटको एउटा चाहिँ मान्छे आयो भनेदेखि चाहिँ नेताहरूको चाहिँ प्राथमिकता चाहिँ त्यो मान्छेलाई चाहिँ पिकअप गर्ने भएको छ। यसले के गरेको छ भने काङ्ग्रेस त्यसै हारे होइन, हार्ने पार्टी पनि होइन काङ्ग्रेस। र यसले के गरेको छ भने एउटा जरो कार्यकर्ता, चुरो कार्यकर्तामा चाहिँ भयानक नैराश्यता चाहिँ यसले पैदा गरेको छ। र यो अब अहिलेको जो नेतृत्वमा भएका मानिसहरूले चाहिँ न्याय जस्टिस चाहिँ गर्न सक्दैनन् भन्ने कुरा चाहिँ त्यसले देखाएको छ। एउटा अर्को पार्टीभित्र चरम अनुशासनविहीनता छ। आफ्नो गुटको मान्छे भयो भने त्यसलाई 10 खत भने माफी दिने, अर्को गुटको भयो भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने यो चाहिँ यो अवस्थामा पनि नेपाली काङ्ग्रेस अहिले छ। र यो देखिएकै छर्लङ्ग देखिएको विषय के हो भने गुटबन्दीको अन्त गर्नका निमित्त एउटा चाहिँ न्यायसङ्गत निर्णय हुनु पर्यो, अर्को पारदर्शिता हुनु पर्यो, अर्को चाहिँ तेरो मेरो भन्ने भावना चाहिँ हुनु भएन। अब यो यसको चाहिँ सुरुवात कहाँबाट गर्ने हो भने यसको सुरुवात चाहिँ वास्तवमा पार्टी सभापतिबाट नै हुनुपर्थ्यो। किन भन्दाखेरि चाहिँ अलिक फराकिलो म पनि नेवी सङ्घको सभापति भएर आएको र नेतृत्वले तपाईँको चाहिँ जस्टिस गर्छ भन्ने आवाज चाहिँ जबसम्म कार्यकर्तामा हुन्न तबसम्म चाहिँ पार्टी एक ढिक्का हुन सक्दैन। र त्यसले गर्दाखेरि मेरै त्यो सानै ठाउँमा बसेको पनि अनुभव छ। मैले नेवी दुईटा युनियनको चुनाव गराएँ र नेवी सङ्घको हिस्ट्रीमा सबैभन्दा धेरै युनियन 82.5% जिताएर चाहिँ मैले ह्यान्डओभर गरेँ। अखिलको भागमा जम्मा 17.5% मात्रै परेको थियो र काठमाडौँका पुराना कहिले नजितेका कलेजहरू पनि एउटा आरआर र पाँचल क्याम्पस बाहेक सबै मेरो टाइममा जितेको अवस्था थियो। मेची क्याम्पस झापादेखि त्रिभुवन क्याम्पस पाल्पासम्म। यसको पछाडि के थियो भने चाहिँ जो पपुलर छ मैले त्यसैलाई टिकट दिएँ, त्यो सूचना प्रपरले चाहिँ मैले चाहिँ लिएँ र त्यो कारणले गर्दाखेरि चाहिँ युनियनमा चाहिँ नेपाल विद्यार्थी सङ्घ सर्वाधिक ठाउँमा चाहिँ जित्न सफल भयो। अहिले त सूचना पनि नलिने, अनि तपाईँको चाहिँ न्याय पनि नगर्ने, अनि के अरे टिकट वितरण जस्तो पनि नदेखिने, गुटको बैठक बसेको र चाहिँ तानातान गरेको जस्तो देखिने, एउटा भन्छ निर्वाचन आयोगमा लिस्ट पेस भइसक्यो, अर्को भएको छैन, अर्को चेन्ज भयो, यस्तो चाहिँ भद्रगोलको अवस्थाबाट चाहिँ नेपाली काङ्ग्रेस चाहिँ टिकट वितरणमा चाहिँ गुज्रिएको थियो।
जस्तो अब अहिले यो हजुर
त्यो यी विषयहरू जो छन् यी विषयहरूलाई आन्तरिक रूपमा करेक्सन गरेर पार्टीलाई अनुशासनमा राखेर काम गर्ने क्षमतावान मान्छेहरूलाई चाहिँ लिएर आएर नयाँ पुस्तालाई चाहिँ पार्टीसँग जोडेर अहिलेको हाम्रो समस्या चाहिँ भातृ संस्थाहरू पनि भयानक कमजोर छन्। जहाँ जहाँ चाहिँ सङ्गठन चाहिँ गर्नुपर्ने हो, नयाँ मान्छेहरू रिक्रुटिङ गर्नुपर्ने हो, ती संस्थाहरू पनि पुरा शिथिल भएको अवस्था छ। यो सबै कुरामा चाहिँ अब सोचेर चाहिँ पार्टीले अगाडि बढेपछि नेपाली कांग्रेसलाई वैचारिक हिसाबले कसैको ओत लाग्नुपर्ने अवस्था छैन। नेपाली कांग्रेसले अब स्थापना कालदेखि नै जो विचार लिएको थियो आज पनि त्यो विचार चाहिँ अब अरूले नमानेर बाध्य भएर पनि चाहिँ त्यही विचारको पछाडि लाग्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि विचारमा हामी बलियो हुँदा हुँदै पनि साङ्गठनिक चाहिँ चुस्तता नभएको कारणले गर्दा अब नेतृत्वले चाहिँ गर्नुपर्ने जिम्मेदारी चाहिँ राम्रोसँग निर्वाह नगरेको कारणले गर्दा चाहिँ नेपाली कांग्रेस पराजय भएको हो। र यी चाहिँ कमी कमजोरीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे अब नदोहोऱ्याउने प्रतिबद्धताका साथ कार्यकर्तालाई न्याय दिने, न्यायअनुसार चाहिँ हामी दिन्छौँ भन्ने चाहिँ विश्वासका साथ र चाहिँ सङ्गठनलाई अनुशासित बनाएर चाहिँ चुस्त ढङ्गबाट कार्यकर्तालाई अब प्रशिक्षित गर्दै अगाडि जानुपर्छ। र नेपाली कांग्रेसमा चाहिँ भविष्य छ र यो सत्ताले पनि चाहिँ कुनै नयाँ चिज चाहिँ दिन सक्छ भन्ने मलाई लाग्दैन। किन भन्दा उनीहरूले न आर्थिक पोलिसी नयाँ दिने सामर्थ्य राख्छन्, अब न उनीहरूले चाहिँ डेभलपमेन्टको कुनै नयाँ मोडल यिनीहरूसँग अहिले छ कम्युनिस्टसँग, र अल्टिमेटली यिनले चाहिँ नेपाली कांग्रेसले नै सुरु गरेको पोलिसीभित्रै रहेर यिनीहरूले काम गर्ने हो। र त्यसले जति हौवा गराए पनि यिनको सैद्धान्तिक चाहिँ जो चाहिँ विचार छ त्यो र चाहिँ यो सरकार सत्ता सञ्चालनको बिचमा चाहिँ धेरै ठुलो अन्तर रहन्छ। यिनले कुनै नयाँ त्यो पोलिसी दिन सक्दैनन् र त्यसले गर्दाखेरि चाहिँ नीतिगतै रूपले जो सत्ता सञ्चालन गर्नुपर्ने चाहिँ जो चाहिँ डेमोक्रेटिक चाहिँ बाटो हो, त्यही बाटोमा काङ्ग्रेस भएको हुनाले गाली गर्दा गर्दै पनि यिनीहरूले काङ्ग्रेसकै पछि पछि हिँड्न पर्ने जो अवस्था छ त्यसले चाहिँ काङ्ग्रेसलाई अल्टिमेटली मजबुतै गर्छ। यसचोटि भलै हामी हार्यौँ र चाहिँ नेक्स्ट इलेक्सन चाहिँ हामी जित्न सक्छौँ, तर यही अवस्थामा चाहिँ हामी जित्दैनौँ। हामीले चाहिँ धेरै कुराहरूलाई चाहिँ परिवर्तन गरेर अगाडि लानुपर्छ।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टरार्इ हुनुहुन्छ। तपाईँले यो विषयमा लामै बोलिसक्नुभयो, तर यसमा अझै कन्फ्युजन के भने जसो निर्वाचनमा सर्वनाक हार बेहोरिसकेपछि नेपाली कांग्रेसले नेपाली कांग्रेसलाई कसरी सर्भाइभ गराउने भनेर युवा नेताहरू अझ बढी सक्रिय रूपमा लागे, तपाईँहरू सक्रिय रूपमा लाग्नुभयो।
हजुर
एकातिर त्यसरी लागिरहँदा अर्कोतिर चाहिँ कङ्ग्रेस त देउवाले नै सिद्ध्याएका रहेछन् नि भन्ने इम्प्याक्ट परिरहेछ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ अब यो इम्प्याक्ट पर्दाखेरि कङ्ग्रेस कसरी सर्भाइभ हुन सक्छ त?
होइन, कङ्ग्रेस त चाहिँ सर्भाइभ, यो त इम्प्याक्ट चाहिँ एउटा विषय हो। अब अहिले छलफलकै चरणमा छ, निर्णय के आउँछ, अब यो छलफलको इम्प्याक्टलाई त निर्णयले नै रिजल्टले नै देखाउने विषय हो। अब अहिले चाहिँ एउटा मनमाझ्ने कुरा चलिरहेछ जस्तो अहिले मलाई लाग्छ। अब चाहिँ हिजो पनि चाहिँ कतिपय कुराहरू चाहिँ देखिएका छन्। अब कतिपय विषयहरू चाहिँ अहिले अलिकति बढाइ चढाइ पनि देखिएको छन्। अब हिजो चाहिँ अब मैले चाहिँ यसो गरेँ, अब म अहिले यसो गर्छु भन्ने विषय चाहिँ मान्छेको पर्सनल विषय हो भन्ने चाहिँ मलाई लाग्छ। अब हिजो चाहिँ किन चाहिँ गरियो चाहिँ समर्थन भन्ने कुरामा पनि कुनै त्यस्तो चाहिँ विचार थिएन र आज चाहिँ किन विड्रो भयो भन्ने कुरामा पनि त्यो केही कुराहरू चाहिँ छैनन्। वास्तवमा त्यहाँ लेनदेनको विषयहरू थियो होला नि, त्यो कुरा चाहिँ भएन होला भन्ने मलाई लाग्छ। यो चाहिँ पर्सनल विषयहरू भए। समग्रमा चाहिँ के हो भने अब यो पार्टीको चाहिँ अहिलेको जो अवस्था छ, जो हाम्रो भोट ब्याङ्क छ, अब त्यसलाई चाहिँ हामीले बढाउनु पर्छ। काङ्ग्रेसले अहिलेसम्म 37% भन्दा धेरै मत चाहिँ पाउन सकेको अवस्था छैन। अब हामीले चाहिँ त्यसलाई 50%तिर टार्गेट गरेर चाहिँ कसरी उकाल्ने भन्ने विषय चाहिँ मेजर विषय हो र अब त्यो बाटोमा चाहिँ हामीले जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो ध्रुवीकरण चाहिँ वास्तवमा नेपालको राजनीतिमा एक दिन चाहिँ आउँछ नै भन्ने पनि एउटा सोचिएकै विषय हो। कम्युनिस्टहरू एक ठाउँमा जान्छन् होला भन्ने पनि सोचिएकै विषय हो। किन भन्दा नेपालले यो कुरा मात्रै बिहोर्न बाँकी थियो, अरू कुरा चाहिँ सबै कुरा नेपालमा चाहिँ भइसकेको अवस्था छ। राणा भयो, पञ्चायतलाई फालियो, अब राजा फालियो, अब कम्युनिस्टहरूको पनि चाहिँ हिस्ट्री चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम राख्ने भनेर चाहिँ अहिले उहाँहरू चाहिँ लागिराख्नु भएको अवस्था छ। 6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ 46 सालसम्म चाहिँ 40 वर्षसम्म उहाँहरूले के काम गर्नुभयो भनेर खोज्नुभयो भनेदेखि चाहिँ भूमिगत बसेको भन्ने बात चाहिँ केही देखिन्न। खास गरिकन अब यो बिचमा चाहिँ काङ्ग्रेसले नै सङ्घर्ष गरे हो र काङ्ग्रेस सङ्घर्ष पनि गर्न सक्छ र चाहिँ अब हाम्रो चाहिँ अन्तिम अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ वैचारिक सङ्घर्ष गर्नु छ। अब अरू चाहिँ अधिनायकवादी चाहिँ शक्तिहरूसँग चाहिँ हामीले सङ्घर्ष गरेर चाहिँ परास्त पनि पार्यौँ र एउटा वैचारिक सङ्घर्ष चाहिँ भनौँ अब संविधानकै फ्रेमवर्कभित्र रहेर हामीले गर्नुपर्ने एउटा चाहिँ अवस्था छ। त्यो भनेको अब कम्युनिस्ट विचारसँग चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने हो। अब यो चाहिँ नआइदिएको भए हुन्थ्यो अब नेपालको चाहिँ राजनीतिमा भन्ने पनि सोचाइ होला, तर के छ भने यो एक दिन चाहिँ आउने नै थियो, अहिले आयो। यसलाई चाहिँ लोकतन्त्रवादीहरूले, काङ्ग्रेसले चाहिँ यो चुनौतीलाई चाहिँ पार गरेर जानुपर्छ र यो चुनौती चाहिँ अरू चुनौतीहरू जस्तो चाहिँ अब कडा चाहिँ होला जस्तो मलाई लाग्दैन, किन भन्दा यिनको धरातल चाहिँ बलियो छैन र भलै एकचोटि जित्यो होला तर यो जित चाहिँ सधैँ टिकी पनि राख्दैन र कम्युनिस्टहरू सधैँ एकताबद्ध भइराख्छन् भन्ने कुराको चाहिँ विश्वस्तता पनि नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनबाट चाहिँ लिन सकिन्न। उनीहरू फुटिराख्ने, जुटिराख्ने अब उनीहरूको त्यो चरित्र छ र त्यसले गर्दाखेरि एकदमै ल सकियो काङ्ग्रेस भनेर हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन। र हाम्रो जो विचार छ, जो हाम्रो सङ्गठन छ, अब त्यो चाहिँ जो हाम्रो विचार छ त्यो स्थायी छ र त्यसले गर्दाखेरि चाहिँ यही विचारलाई चाहिँ टेकेर अब हामीले ज्यादा क्रियाशील हुनुपर्ने अवस्था छ। अब करिब चाहिँ अब हामीले के अरे 45-50% हाराहारीमा नेपालको जनमतलाई चाहिँ आफ्नो पक्षमा तान्ने योजना र कार्यक्रमहरू काङ्ग्रेसले बनाएको हुन्छ र त्यसले गर्दाखेरि अब त्यो बाटोमा चाहिँ नेपाली काङ्ग्रेसलाई लानुपर्छ।
यसो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले नयाँ युवाहरूलाई त्यति धेरै चान्स नदिएको भन्ने आरोपहरू एकातिर, अर्कोतिर कार्यकर्तालाई जस्तो तपाईँले भन्नुभयो भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गर्ने, तर कार्यकर्तालाई कार्यकर्ताका रूपमा चाहिँ प्रयोग गर्न नसक्ने यो प्रवृत्ति पनि कङ्ग्रेसभित्र।
अब यो चान्स अब यो के छ भने कार्यकर्ताको परिचालन पनि गर्न नसक्ने, राम्रो कार्यकर्ताहरू छुट्याउन पनि नसक्ने, अब यो त वास्तवमा चाहिँ नेतृत्वकै दोष भयो नि त। अब अहिले राम्रो नराम्रो काम पनि के हो भनेर छुट्याउन नसक्ने जस्तो देखिएको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ करेक्सन गर्नै पर्छ नेपाली काङ्ग्रेसले। अब नेतृत्वको गल्ती नेतृत्वले गर्नु पर्यो, त्योभन्दा तलकोले त्यसले चाहिँ रियलाइज गर्नु पर्यो। अब त्योभन्दा गाउँको समस्या छ भने उनीहरूले पनि गर्नु पर्यो र त्यो त चाहिँ गर्नै जरुरी छ। तर खास गरिकन भातृ संस्थाहरूको चाहिँ एकदमै कमजोर अवस्था पनि हाम्रो अहिले पराजयको कारण भएको छ। यो अहिले एकै दिनको कमजोरीले पनि होइन, यो नेपाल विद्यार्थी सङ्घको सङ्गठन जो विगत यो 10-15 वर्षदेखि चाहिँ एकदमै कमजोर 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 हुँदै आयो, त्यसले पनि चाहिँ पार्टीमा चाहिँ रिक्रुटिङ नयाँ मान्छे आउने अवस्थालाई चाहिँ रोकेको देखिन्छ। अब यस्तै के के कमी कमजोरी छन्, अब यसलाई गहिरिएर अध्ययन गरेर चाहिँ सुधार्दै जानुपर्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले चाहिँ एकै निर्वाचन हार्दैमा चाहिँ सकिहाल्यो भनेर चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
भनेपछि कङ्ग्रेस यथास्थितिबाट माथि उठ्न सक्ने सम्भावनाहरू अहिले पनि छन्।
माथि उठ्न सक्छ, किन भन्दा अब त्यो आशंका पनि छ मान्छेहरूलाई, यत्रो चाहिँ आन्दोलनको नेतृत्व गर्यो पार्टी, नेपालमा चाहिँ सबै समस्याको निकास चाहिँ काङ्ग्रेसकै लिडरसिपमा दिनुपर्छ। अब यो पार्टीले चाहिँ रिभाइभै हुँदैन, यो पार्टीले कामै गर्न सक्दैन भनेर चाहिँ सोच्नु पनि चाहिँ अब यो अतिरञ्जितै हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ स्थापनाको 40 वर्षसम्म चाहिँ घरमा भूमिगत बस्ने, जागिर खाएर हिँड्ने कम्युनिस्टहरू खास गरिकन 46 पछाडि चाहिँ ल हामी रूपान्तरण भयौँ भनेर चाहिँ काङ्ग्रेससँग चाहिँ के अरे आन्दोलन गर्ने पार्टीहरूले चाहिँ यहाँ अब सबै सिध्याए भनेर चाहिँ सोच्नु भने चाहिँ संसारैबाट सकिसकेको विचारले सिध्याए भनेर सोच्नु भने चाहिँ मलाई लाग्छ यो अतिरञ्जित नै हो।
अब कार्यकर्ता माझ पुग्नका लागि कस्ता प्लानहरू बनाउनुपर्छ छोटकरीमा भन्नुभयो भने समय सकिन थालेछ।
अब यसमा त तपाईँले चाहिँ पहिला त हाम्रो चाहिँ हारको चाहिँ किन चाहिँ हाम्रो भोट बढेन भन्ने कुराबाट स्टार्ट गर्नु पर्यो, त्यसको चुरो पत्ता लगाउनु पर्यो। अब त्यस पछाडि चाहिँ त्यो अनुसारको चाहिँ प्लानिङ बनाउनु पर्यो, भातृ संस्थाहरूलाई क्रियाशील हुनु पर्यो। जस्तो अहिले इन्ट्रेस्टिङ कुरा तपाईँले सुन्यो भने पनि अचम्म लाग्ला, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले एक दिन पनि निर्वाचनको तयारी गरेन, एक दिन पनि निर्वाचनको बारेमा टिकट बाँड्ने बाहेक, त्यो पनि टिकट पनि एक महिना अगाडि बाँडिदिएको भए हुन्थ्यो। के अरे उम्मेदवारीको चाहिँ एक घन्टा अगाडि हतार हतार मान्छे चाहिँ टिकट लिएर पुग्ने अवस्थासम्म किन पुग्यो त पार्टी? अब यस्तै यस्तै कुराहरू छन्। एक महिना अगाडि बाँडेको भए एक महिना अगाडि चाहिँ मान्छेले प्रचार सुरु गर्थ्यो, तलको रियाक्सन चाहिँ मिलाउँथ्यो होला। अब त्यो छैन, तपाईँको कुनै तयारी नगरिकन यो निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस हाम फालेको थियो अब यस्तो खालको चाहिँ चुनावमा तयारीले चाहिँ अब हुन्न। अब चाहिँ कार्यकर्ता मिलाइएको पनि छैन, टिकट पाउने अब आकाङ्क्षी धेरै हुन्छन्, एउटाले टिकट लानुभयो, उहाँहरूको बिचमा पार्टीले चाहिँ समन्वय पनि गराइदिएको छैन, उहाँलाई अहिले दिने भयो, अब यसरी तपाईँहरू काम गर्नुहोस् भनेर बोलाएर कुरा पनि गरेको छैन। अब यो सानो सानो अब चाहिँ कुराहरू पनि पार्टीले कहीँ मिलाएको छैन र उम्मेदवारहरू पनि चाहिँ पार्टी लडे होइन, इन्डिभिजुअल लडेको जस्तो अवस्थाबाट चाहिँ जुन निर्वाचनमा जानु पर्यो, यो अब यस्तै यस्तै चाहिँ त्रुटिहरूबाट चाहिँ अब नदोहोऱ्याउने गरेर जानुपर्छ। टिकट वितरणमा चाहिँ यो चाहिँ जित्ने मान्छे भन्दा पनि आफ्नो मान्छे खोजियो, कुनै तयारी गरिएन। अब त्यो चाहिँ साधन स्रोतदेखि लिएर चाहिँ सबै हिसाबले चाहिँ समस्या भयो। अब निर्वाचनको जसरी चाहिँ तयारी हुनुपर्थ्यो त्यो भएन। यत्रो संविधान जारी गर्यो नेपाली कांग्रेसले, इतिहासमै नभएको अधिकार सारा जनतालाई दिएको छ। अब त्यो संविधान जारी गरेपछि देशभरि चाहिँ व्यापक रूपमा खुसियाली एउटा चाहिँ विजयको जस्तो कार्यक्रम हुनुपर्थ्यो, त्यो पनि हुन सकेन। एक किसिमले चाहिँ संविधान जारी गरेर पनि त्यसको अनुसूची लिन सकिरहेको थिएन पार्टीले। अब यस्तो धेरै विषयहरू चाहिँ छन् र त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई नै एउटा लेसन ठानेर चाहिँ अब अगाडि जानुपर्छ नेपाली कांग्रेस।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ, मेरो कुरा राख्ने अवसर दिनुभयो।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति सदस्य गोविन्द भट्टरार्इ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा एक अर्काप्रति आरोप प्रत्यारोपको सिलसिला निकै बढेको छ। किन यस्तो हुन्छ, यसले पार्टीलाई कसरी सर्भाइभ गराउन सकिन्छ त भन्ने विषयमा छलफल गऱ्यौँ। यो छलफलसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई।